पनि भए जय मसीह। गाह्रो पो छ त। नमस्कार भन्दा त पारी पारी हेरेर भएको रहेछ नि। जय मसीह। हुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद, कमेडी किङ्सले बोलाइदिनु भयो। तपाईँहरूको अगाडि एउटा सानो ड्रामा लिएर आएको छौँ। र दशा हेर्ने, यसो खतरा खुत्रो कुरो मिलाएर दक्षिणा लिने काम गर्छु क्या म। अनि त्यो भएर चाहिँ आजको दिनमा चाहिँ ट्याक्क जानु पऱ्यो भनेको मेरो एउटा फर्सी जस्तो बुढी कहाँ गई? ओ बुढिया, बुढिया कहाँ गई? ओ बुढिया यहीँ जाऊ।
होइन, कति कराउनु सक्या हो के? के भयो के? के भयो?
के भयो भन्छ चलेची बटार्नलाई। तँलाई थाहा छैन, मेरो जाने बेला भइसक्यो, यहाँनिर पैसा कमाउनु पऱ्यो, कतिजना ग्राहक आइसक्यो होला, दक्षिणातिर हेर्नु पऱ्यो, उनीहरूको चाहिँ भविष्यवाणी गर्नु पऱ्यो, जानु पऱ्यो नि। झोला कहाँ छ? झोला, झोला।
त्यही छ त, यही हेर्नु पर्दैन, खोज्ने होइन, कराएको छ कराएको खुब अरूको भविष्यवाणी हेर्ने। के हेर्छौ यस्तो पाराले भविष्यवाणी? भविष्यवाणी हेर्न त जाने छ नि।
अब साँच्चीकै भविष्य त कहाँबाट हेर्न जानु, यसो उखान टुक्का मिलाउने हो। साँच्चीकै भविष्य बनाउन जान्ने भइदिए त तँलाई बिहे गर्थेँ मैले।
ए प्रभु, म त के गर्ने होला यस्तो मान्छेसँग। पहिला चाहिँ खुब आकाशको तारा झारिदिन्छु, तिमी बिना एकछिन बस्दिनँ, अहिले आएर हेर पारा। ए प्रभु, के गर्ने म त।
खतम छ। हेर बुढिया, त मेरो प्राण प्यारी हो थिइस्। मैले पहिला जे वचन भनेको थिएँ म अहिले पनि त पुरा गर्छु। हेर, मैले त्यसलाई भनेको थिएँ कि थिइनँ, तिमी छैन त म छैन भन्थेँ कि भन्दिनँ थिएँ? त्यो वचन म अहिले पनि भन्छु, धेरै नगर नत्र कि तँ छैनस् कि म छैन।
ए प्रभु, यस्तो मान्छेसँग त नसक्ने भयो खै।
बरु आएछु कुरा बरु ग्राहकहरू यसो आइसक्यो होला नि, यसो चिनाइसिने होइन, यसो पैसा कमाउनु पर्ने थियो। अब एकछिन यसको पेट कटक्क आएन, मेरो यहाँ पेट कटक्क खायो, एकछिन बन्द गर्नु पऱ्यो यसलाई। ए चुप लाग एकैछिन है, म गएर आइहाल्छु। 2 नम्बर 3 नम्बर के लागेको नि, म आइहाल्छु एकैछिन, पख्नु है त।
आउनुहोस्, आज हामी परमेश्वरको सुसमाचार सुन्नेछौँ। आज चाहिँ हाम्रो क्रिसमसको दिन रहेको छ होइन। हामीले चाहिँ परमेश्वरलाई चिन्नु पर्दछ। उहाँले चाहिँ हाम्रो लागि के गर्नुहुन्छ त? हाम्रो पापहरूलाई उहाँले क्षमा गर्नुहुन्छ अनि हाम्रो पापहरूलाई मुक्त गर्नुहुन्छ। मलाई त कति सुसमाचार सुनाउन पठाएको होला कि आज क्रिसमसको दिनमा पनि सुसमाचार सुनाउन पठाउनु पर्ने। अरू चाहिँ चर्चमा गएर रिल्याक्स गरिरह होला, मलाई चाहिँ सुसमाचार सुनाउनु पर्ने। म त बरु मेरो बोयफ्रेन्डलाई फोन गर्छु, मेरो प्राणप्रिय मेरो बोयफ्रेन्डलाई फोन गर्छु बरु। कति यो परमेश्वरको प्रशंसा मात्रै गर्नु। कस्तो फोन पनि नउठाएको होला के, कहाँ चाहिँ गएको होला यो मान्छे, मेरो फोनै नउठाउने। फेरि गर्छु म त।
Hello baby,
hello, तिमी कहाँ छौ के?
अहिले म एकदमै इम्पोर्टेन्ट ठाउँमा छु कि मेरो प्राइभेट काम गरिरहेको छु बेबी।
कस्तो इम्पोर्टेन्ट ठाउँ हो, मलाई भन्नै नमिल्ने हो र?
त्यो भन्नै मिल्दैन के बेबी, तिमी बुझ न के मेरो कुरा।
कस्तो तिमीले भन्नै नमिल्ने कस्तो काम गरिरहेको छौ मलाई भन त, तिमी त्यहाँ के गर्दैछौ? छिटो, म यहाँ सुसमाचार सुनाउन आएको, दिक्क लागिसक्यो, बरु मलाई भेट्न आऊ त छिटो।
म अहिले आउनु भ्याउँदिनँ के बेबी, म एकदमै इम्पोर्टेन्ट काममा छु, एकदम गोप्य काममा छु, तिमीलाई भन्नै मिल्दैन, म कसरी सम्झाउँ के तिमीलाई?
कस्तो इम्पोर्टेन्ट क्या हो, छिटो भन त। तिमी भात खाइरहेछौ भने मलाई भोक पठाऊ, तिमी निदाइरहेछौ भने मलाई निद पठाऊ, तिमी हाँसिरहेछौ भने मलाई हाँसो पठाऊ त छिटो।
अनि के बेबी, म त अहिले टोइलेटमा आसी पो गरिरहेको छु, केही पठाऊ।
हे तिमी कस्तो हो क्या, के भनेको यस्तो? कस्तो मान्छे होला, म चाहिँ कति धेरै माया गर्छु, झन् बुवा मम्मीले हिन्दू केटालाई मन नपराए भन्नुभएको थियो मन पराएको, तर ऊ चाहिँ मलाई वास्तै गर्दैन। म चाहिँ झन् सुसमाचार सुनाउन आएको बेला नि भेटौँ भनेको दिक्क लागिसक्यो मलाई त। चर्चमा गएर मेरो भविष्य छ भन्ठानेको छैन रहेछ क्यारे। अब म के गर्ने होला कि, मलाई त यस्तो दिक्क लागिसक्यो कि मेरो भविष्य कसले हेरिदिन्छ होला।
चिन्ता नगर्नुहोस्, तपाईँको समस्या छ, बोयफ्रेन्डले छोड्ला जस्तो भएको छ अथवा गर्लफ्रेन्डले छोडिसकेको छ, हामी छौँ, चिन्ता नगर्नुहोस्। तपाईँको ग्रह दशा हेरेर म ठिक बनाइदिन्छु। नानी, तिम्रो समस्या के हो भन।
बाजे, तपाईँले मेरो भविष्य हेरिदिनुहुन्छ?
आमै भूत हेरेर भविष्य बताइदिने मान्छे हो म, चिन्ता नगर्नुहोस्। तिमीले हेरेर तिम्रो बोयफ्रेन्ड कति मोटो घाटो के छ सब भनिदिन सक्छु, तिम्रो समस्याको चिन्ता नगर। आमै कति नरम नरम हात खतम छ। ए यो भाँडा माझ्दा माझ्दा अलिअलि रेखा मेटिसकेको छ, अलिकति कोतारेर भए पनि हेर्छु ल, के गर्नु पऱ्यो। ल ठिक छ, देखेँ देखेँ देखेँ। ल हेर नानी, तिम्रो भविष्य चाहिँ एकदम राम्रो तरिकाले ग्रह दशा मिलेर खतम छ। मतलब मेरो थियो है, राम्रो छ। म तिमीलाई जे जे कुरा भन्छु त्यो सही हो कि होइन भन है त।
हुन्छ।
ल सुन, तिम्रो चाहिँ फेसबुकमा चाहिँ टन्नै फ्रेन्डसिप रिक्वेस्ट चाहिँ केटाहरूको आएको छ, हो कि होइन?
कसरी थाहा भयो बाजे? साँच्चै हो, धेरै आएको छ नि।
यति राम्रो केटीको केटा नगरे कसले गर्छ? खतम छ। अनि अर्को चाहिँ तिम्रो चाहिँ यो पहिलो प्रेम हो त्यो केटासँग, हो कि होइन?
हो नि बाजे, साँच्चै हो, मेरो पहिलो प्रेम हो नि।
त्यो त झगडा परेर थाहा भइहाल्यो नि, किन थाहा नहुनु है। ए ल ठिक छ, चिन्ता नगर, तिम्रो भविष्य राम्रो छ, ग्रह दशा मिलिया छ। तिम्रो त्यो बोयफ्रेन्ड चाहिँ अहिलेको अहिले कि हम्फलेर आउँछ कि उडेर आउँछ कि गुडेर आउँछ, जेसो गरेर आउँछ है, एकदम आउँछ, दक्षिणा पाउँछ।
आउनु त आउँछ नि बाजे, मेरो बोयफ्रेन्ड मलाई भेट्न आउँछ।
ए आउँछ आउँछ, नआए नभए अर्को आउँछ नि, के भयो? दक्षिणा दक्षिणा।
कति कति दिन बाजे?
अब यसो यसो मिलाएर होइन, 200-400 पैसा होइन, 1000 भने दिने होइन भन्छन्। अब यसो
एकछिन पर्खिनु है।
खतम छ।
लिनु बाजे,
अच्छा दक्षिणा भने त पसिना आउने गरेर बोकेर हिँड्छ।
लिनु बाजे, यही हो दक्षिणा है।
ले
यहाँ छ त, यही 1000 रुपियाँ चाहिँ यहाँ छ क्या, यहाँ बुकभित्र हेर्नु न।
खतम छ। दक्षिणा भनेर पसिना आउने गरेर परिरहेको छ नि, यहाँ तातो छ। ल ठिकै छ।
दक्षिणा नि छ होइन बाजे?
हजुर
म चाहिँ चर्चमा सुसमाचार सुनाउन आइरहेको क्या, कति सुनाउनु, मेरो बोयफ्रेन्डले वास्तै गरेन, मलाई त दिक्क लाग्यो।
हजुर
बुकहरू सबै तपाईँ लिनु है त।
खतम छ। यहाँ त अरू कस्टमरहरू चाहिँ आएन भने कता गएछ त, खै त कहाँ भयो आउलान् कि भनेको यो भाँडो हो कि ठाडो हो पत्ता पत्दैन यो। आउनुहोस् आउनुहोस् आउनुहोस्, तपाईँहरूको ग्रह दशा बिग्रिएको छ, मकहाँ आउनुहोस्, एकदम सस्तो दरमा मिलाएर हेरिदिन्छु। मेरो आजको कमाइ होला भनेको झन्डै बोतलले टाउको फुटाएर थियो नि, खतम छ। कुनै ग्राहक पनि नआउने भए मेरा त अलिक गतिला ग्राहक आउने के अरे। ए आउनुहोस् न हो, आउनुहोस्, अलिक कमाइ हुने खालका राम्रा भन्दा राम्री आए त हुने हो के अरे। खतम छ। पेट दुखिरहन्छ, टोयलेट गइराख्न मन लाग्छ, आउनुहोस्, तपाईँलाई सुविधा छ।
बुढो हुन मन छैन लौ न के गर्नु, बुढो हुन मन छैन लौ न के गर्नु, न उमेरलाई प्याक गर्नु न त ब्याक गर्नु, आलु जस्तो तालुलाई न त पकाउनु, आलु जस्तो तालुलाई न त पकाउनु, न 20-30 वटा रौँ खोजी कालो लगाउनु।
अच्छा
मन छैन। आपी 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 आपी, मोबाइलले पनि मेरै नाम भन्छ कि क्या हो?
काली पकाए, यता यता कता यता।
कहाँ गयो खै बाजे, कहाँ गयो? ए ए म बुढो भएको छु र चस्मा लाउनुलाई, तिमी जस्तो बुढो हो? भन भन,
हामी आरामै छौँ।
एकदम आरामै। अनि बाजे यसो तिम्रो आमालाई हालखबर?
छैन राम्रो। हेर आज कति गजब गजबको मान्छे फेला पारेको छ त। एउटा चाहिँ सुसमाचार सुनाउन आएर है, फोनमा गएर त उसको बोयफ्रेन्डै भाग्यो अरे।
ए बोयफ्रेन्ड पहिला गयो भने के भने?
होइन, कहाँ बोयफ्रेन्ड कहिले जान्छ?
ए ए ए ए भाग्यो भन्छ।
ऊ झन्डै भाग्यो अरे। मतलब जेसुकै होस्, यो छोरी चेली भनेको कुरो, अब खासमा कुरो के भन्दा छोरी चेली महिला भने महिला हो, जति सपारे पनि आखिर जाने पहिला हो।
हो सही कुरो गर्यो ल।
ताली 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 ताली। यस्तो आएको थियो, दक्षिणा पनि राम्रो दिएर गए। अर्को एउटा आएको थियो, झुलुङ्गे पुलमा के हल्लिन्थ्यो र त्योभन्दा बढी हल्लिएर आएको थियो, त्यसले झन्डै दक्षिणा स्वरूप बोतलले दिएको थियो।
आपी आपी आपी। अनि
खतम छ मेरो चाहिँ जिन्दगी यस्तो छ। अनि त कता हिँड्यो?
म त कता हिँड्नु नि, अब तरुनो भए पो यसो ठिटीहरूलाई भेट्न जान्ला भन्नु, बुढो भइहाल्यो, कपालले साथ दिएन, अब यसो गाउँतिर हिँड्यो नि।
त्यो त होस्, त्यो त प्लेन बस्यो भने चिप्ले लागिरहँदो रहेछ, राति पनि अहिले लुकाइहालौँ होइन।
अब के गर्नु, कपालले धोका दिइहाल्यो, खासै बुढो भएको त होइन है फेरि म।
ल ल ठिक छ, ल ल आरामले जा है त।
आपी आपी आपी। ल है त, ल लाग्यो।
काली बोके।
ए के भयो के भयो के भयो के भयो? ल भन।
अलि यता, अलि यता, अलि पर्छ, अलि पर्छ।
ए के भयो फेरि, के भयो?
कस्तो गनाउने पो रहेछ है, बोके जस्तो गनाउँदो रहेछ।
ए गनाउने भन्छस्? यस्तो हट्टाकट्टा बुढो मान्छे ह्यान्डसम भएको जम्मा 3 महिना त भन्नु नआएको, अझ गनायो भन्छस्?
धेरै बनायो भनेर बोको चाहिँ बाहिर आउला।
आपी आपी आपी, त्यति साह्रो त गनाएको छैन होला है।
खतम छ।
खै त झन्डै होला त, अलिअलि चाहिँ गनाएर रहेछ है।
तैँले मेरो पैसा दिनु पर्ने, पैसा तिर, पैसा पैसा मेरो पैसा बाँकी छ यहाँ।
पैसो के को पैसो? कहिलेको पैसो?
तैँले अस्ति मात्र मसँग पैसा ल्यायो भने उधारो तिर्छु भने तिर्नु पर्दैन, खतम छ।
पैसो त मैले ल्याएन त। तँ को हो? तँलाई त चिन्दिनँ म। आपी आपी आपी,
यसले पैसा कुरो गरे कि बिर्सिहाल्छ, मलाई नै चिन्न छोडिसक्यो।
चिन्दिनँ म तँलाई, को हो त?
ए मलाई चिन्दैनस्?
अँ, चिन्दिनँ।
पैसा भने पनि थाहा छैन। ए उति हात उति राम्रो राम्रो उति उति अलि अलि अगाडि अलि अलि अगाडि
खोइ कहाँ खोइ आपी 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 आपी,
खतम छ। चिनिस् होइन त अब?
अलिअलि चिने जस्तो लाग्यो।
ए आइज आइज, मेरो पैसा किन नदियो भने तैँले हेर, पैसा चाहिँ अहिलेको अहिले मलाई खुरुक्क चाहियो होइन, नत्र फेरि जे पनि हुनसक्छ। हेर अहिले आएर म त लास्ट टाइम सम्झाउँदैछु खतम तरिकाले होइन, खाए नपाए दर सुरालमा टाइ, मेरो पैसा खुरुक्क निकाल।
ए छेपारा, मन्त्र नजाने सापा दुला हात हाल्ने
खतम छ। घाँटी हेरेर हाने किन्नु, जाडो महिनामा पैसा तिर यहाँ।
आपी आपी आपी, जसको आमा भान्से उसकै छोरो ढोको।
योसँग त नसकिने भयो बा।
तैँले मसँग सोध्छस् कस्ता कस्ताको त सकेन।
हेर ए उखान पुस्ताको ब्याटल खेल्न छोडौँ है, बरु सिधा कुरा भन्छु, मेरो खुरुको पैसा तिर, होइन भने म तेरो ग्रहमा दशा मिसाएर चाहिँ त्यसलाई पिण्ड बटाएर चाहिँ ठिक पार्न पर्ने खतम छ।
आपी आपी आपी, तैँले ग्रह दशा बिगारेर पिन्ना बटार्ने मेरो। ए उसकै ग्रह दशा बिग्रिया कसले देखोस्? घरमा बुढीले कतिचोटि डाडु पनि हान्छ भन् त। घरमा अस्ति फर्स्टचोटि बुढी चाहिँ अझ
मेरो साथी
हो मेरो कति
यो पैसा माया गरे माया गरे खतम छ।
हात पात नगर, हात पात नगर। मेरो फेरि पाल पहुँच कहाँसम्म छ थाहा तँलाई?
कहाँसम्म मान्छे यत्रो छस्, कहाँसम्म? ल ठिक छ। हेर्न आज यो विभिन्न मान्छे मैले भेटेँ होइन, आज चाहिँ यो के डे रे त्यो चाहिँ क्रिसमस के
भन्न। क्रिसमस डे नि, क्रिसमस डे त्यतिकै थाहा छैन तँलाई?
हो त्यही
आपी आपी आपी,
याङ्ला मान चोक्ला हुँ म, मलाई थाहा छैन त, मलाई थाहा पाएन भनेर भन्ने मेरो नाम सुनेर सबैजना थरर हुन्छ, तर घरमा बुढीसँग म थरर है। आज क्रिसमस रे विभिन्न मान्छेले मैले भेटेको थिएँ होइन, तँलाई कस्तो लाग्छ यो क्रिस्चियन धर्मबारे? तँलाई कस्तो लाग्छ?
यो क्रिस्चियन धर्म, क्रिस्चियन धर्म त मलाई उहिलेदेखि मन पऱ्यो नि। त्यहाँ जाउँ जाउँ जस्तो लाग्छ, तर जान भनेर हिँड्छु, बिच बाटोमा कसले बाटो छेक्छ थाहा छ तँलाई?
कसले?
बुढी र छोराछोरीले। तैँले बुढीले जाने नि।
बुढी र बाटो, ए बुढा र छोरीले बाटो छेक्ने, बुढीले यसो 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 गरेर छेक्ने।
हो भने त्यति साह्रो नि होइन कि, त्यति साह्रो नि होइन भने।
ए मेरो बुढी मोटी छ नि त।
तेरो त खप्परै त्यस्तो के हो?
तर यार म चाहिँ के भन्छु भने यो क्रिस्चियन धर्म भनेपछि विदेशी धर्म हो, यो अर्काको देशबाट आएको धर्म हो, यो हाम्रो देशमा चल्दैन। हाम्रो देशमा भनेको हिन्दू राष्ट्र हो, हिन्दू धर्म मानिन्छ, थाहा छ?
आपी बिस्तारै बिस्तारै।
खतम छ।
आपी आपी, क्रिस्चियन धर्म विदेशी धर्म, अनि हिन्दू धर्म चाहिँ नेपाली धर्म।
हो, हाम्रो देशको धर्म हो यो।
ल त्यसो भए म तँलाई एउटा प्रश्न सोध्छु है त,
याङ्ला मान्छोलासँग त प्रश्न गर्ने
जवाफ दिने हिन्दू चल्दैन भन्न
खतम छ। ल भन् भन्।
सक्छस्? त्यसो भए हिन्दू धर्म नेपाली धर्म भन्छ होइन?
हो,
हिन्दू धर्मको एकदम ठुलो भगवान् राम भगवान् कहाँ जन्मेको थियो ल भन् त।
हाम्रा राम भगवान, हाम्रा राम भगवान जन्मेको
अनि भन् त, भन् भन् भन्, कहाँ जन्मेको थियो? कहाँ?
हाम्रो राम यति नै तल्लो भएर जन्मियो त।
हिन्दू धर्मको भगवान् राम भने
ए राम भगवान
कहाँ जन्मेको थियो भन् त?
ए त्यो उतै जन्मे,
कहाँ कहाँ कहाँ? नेपालमा जन्मेको?
उता जन्मे, खतम छ, इन्डियामा जन्मे।
कता उता? हो, अनि इन्डिया जन्मे भगवान् चाहिँ, भगवान्को धर्म चाहिँ नेपाली धर्म, अनि क्रिस्चियन धर्मलाई त बाहिरको धर्म, विदेशी धर्म भनेर त अपहेलना गर्ने, यो त अति भएन। यो त नेपालकै धर्म मान्ने भए बुद्ध धर्म मान, बुद्धको घरमै जन्मे हुन्।
हट, तैँले यार ठिक कुरा गरिस् त, मान्छे चाहिँ खतम होस्।
आपी आपी आपी, ठिक कुरा गर्छु म कहिले? मान्छे हेर मान्छे।
ल ठिक छ, यतिसम्म मात्र भनेर भन, क्रिस्चियनमा जानलाई चाहिँ मेन कुरो के छ अहिले भन्, म अहिलेको अहिले जान सक्छु।
ल त्यसो भए सुन, क्रिस्चियन धर्म के कारणले राम्रो भन्दाखेरि क्रिस्चियन धर्ममा लागेपछि मान्छेले झुटो बोल्दैन है।
हो,
अनि त्यसपछि उसको बोली बानी व्यवहार राम्रो हुन्छ, एकदम राम्रो तरिकाले नम्र तरिकाले हजुर आउनुहोस् कृपया गरी सुन्नुहोस् भनेर भन्छ है।
हुन्छ, हो
अनि त्यसपछि क्रिस्चियन धर्ममा लागेपछि मान्छे जाँड रक्सी खाँदैन, हो कि होइन?
हो, त्यो त खतम छ। अहिले पुट्याङ्ग दिउँ अनि अहिले भर्खर भन्दैछु एउटा आएर झुलुङ्गे पुल जस्तो हल्लिएर आएछ, म क्रिस्चियन हुँ, जाँड रसी खान प्योर क्रिस्चियनले त बियर खान्छ अरे।
प्योर भने प्योर हो नि।
हो त है, बियर भने त ब्रान्ड पो हो त, बियर भने त बियरै हो।
अनि
ठिक छ। त्यो बाहेक अर्को कारण भन, मेन कुरो मलाई चित्त बुझेन यहाँ।
अर्को कारण सुन्छस् भने ल सुनिदिन्छ। अब क्रिस्चियन धर्म कसरी राम्रो भन्दाखेरि अब हिन्दू धर्ममा मान्छे कोही बिरामी भयो है, हामी मध्ये कोही बिरामी भयो अनि तँ जस्तै ज्योतिषीको फल ओढेको मान्छेहरूले ए तेरो ग्रहदशा बिग्रिया छ, यहाँ सपारिदिन्छु, यहाँ मिलाइदिन्छु, हात हेरेर अनुहार हेरेर मिलाइदिन्छु भन्छ। उसै बिगारेर झन् उसको स्वास्थ्य बिगार्ने। त्यसपछि झारफुक गर्छन्, अनेक गर्छन्, हस्पिटल लान्छन्, तर केही गरे नि निसो नभएपछि अन्तिममा एकचोटि के भन्छन् त भन्दाखेरि एकचोटि क्रिस्चियन धर्ममा लानुहोस् ठिक हुन्छ, त्यो भन्छन्, हो कि होइन भन् त?
हो ठिक ठिक ठिक।
अनि त
धेरैचोटि मैले भने नि सुनेको छु, सबै व्यवस्था नमिलेपछि एकचोटि क्रिस्चियनमा जा न निको हुन्छस् कि भन्छ। यो कुरा चाहिँ मलाई नि मन पर्यो। कसैले तपाईँको एउटा गालामा हान्यो भने अर्को गाला नि थाप्नु अरे, यहाँ हेर तेरो सत्य आँखाले।
यहाँ लेखाएको छ हो, तँलाई नि पढ्न आउँछ
अनि त्यहाँ भनेको छ नि कसैले तिम्रो दौरा लग्यो भने सुरुवाल पनि देऊ रे, दिन्न।
हो, त्यो मान्छे छैन त
अनि अर्को चाहिँ कसैले तिमीलाई पैसा दिएछ भने त्यसको लोभ नगर रे, बरु अर्को सहयोग पनि गर भने यहाँ साह्रै राम्रो छ यो कुरो।
होइन त? मैले तेरो पैसा नि बिर्सेँ, त्यो छ भने अलिकति लिएर मलाई, म त गरिब मान्छे हो।
मेरो पैसा नि बिर्सी ए तपाईँ बिर्सिया बिर्सिया उस बरु त अहिले के होला ल भन, तेरो विचार के आछ?
अब चाहिँ म सिधैसँगले चर्चमा हानिदिन्छु। किन थाहा छ?
किन?
किनभने आज क्रिसमस डे पनि, चर्चमा त आज घमासानसँग पार्टी भइरह, त्यहाँ मिठो मिठो खानेकुरा पाकिरहेछ, आइटम आइटम धेरै एकदम भेराइटी भेराइटीको खानेकुरा पाकिरहेछ, त्यही जाने हो, मजाले खाने हो।
तँसँग पैसा छैन भने होइन, तँ गरिब मान्छे भने होइन, यो गरिब मान्छे पैसा नभएको मान्छेले हेर काली पोके त मलाई नझुक्का, त गरिब भने पत्याउँदैन।
पैसो म त गरिब छु त नि,
हिजो मात्र तैँले 1 किलो प्याज किन देखाएको छु मैले।
अनि गाँडा देखेर मरेछ प्याज किने।
अहिले
अनि त्यो प्याज किनेर त कहाँ उहाँ घरको लाल पूर्जा लिएर गएको थियो नि त प्याज राख्नको लागि।
खतम छ, अहिले त लाल पूजा राखेर प्याज खानुपर्ने भइसक्यो।
पित्ता दिने मान्छेले किन्न सक्छ त प्याज अहिले? भाउ कहाँ पुगेछ थाहा छ तँलाई? आकाश पुगिसक्यो, आकाश पुगिसक्यो प्याजको भाउ।
ठिक छ, भनेपछि आज त चर्चमा पनि एकदम भेराइटी भेराइटी पकाउँछ पाक्छ भनेपछि मेरो ज्योतिष शास्त्रको हिसाबले पक्का पनि त्यहाँनिर प्याज पकाउनुपर्छ।
आपी आपी आपी। अब यहाँ सुन, प्याज कहाँबाट आउँछ? विदेशबाट आउँछ, हो कि होइन? अनि त्यसपछि तैँले भनेअनुसार क्रिस्चियन धर्म पनि विदेशी धर्म, विदेशी धर्मको चाडपर्वमा विदेशी खानेकुरा प्याज नहुने त कुरै हुँदैन यार। त्यही भएर प्याजको आइटम पनि हुन्छ, जाने मजाले खाने हो। तँ गए जा, नगए नजा, म चाहिँ गएँ है, गएँ म। ल ठिक छ, बेकारमा योसँग अलमल गरेर उहाँ खानेकुरा सिद्धिनु लागिसक्यो होला। आपी आपी आपी।
खतम छ यो काली पोकाले नै हँसाउँछ क्या कहिले काहीँ मलाई, कहिले के भन्छ कहिले के भन्छ। आ मरेछ आज पनि पैसा नदिए पो गएर मरेछ यो पनि थुक्क आज पनि झुक्की आयो। हुन त यो ठिक हो, यो चर्चमा चाहिँ यो के अरे बाटो सत्य र जीवन म नै हुँ रे, म तर बाहेक कुनै पिताका जान्छ सही कुरा हो क्या हो। एकचोटि आज क्रिसमसको बेला पनि छ, खाना पनि पाइन्छ कि एकचोटि म पनि जाउँ कि भन्ने विचार आएछ मलाई। आहा कति राम्रो छ, जानु पर्ला। ओ काली पोकी पक म पनि आएको छु।
ए बाजे बाजे बाजे, सुन्नु न भने मलाई मेरो ग्रहदशा हेरिदिनु भनेको।
ए, हजुर हजुर,
सुन्नु न, बरु तपाईँलाई म पैसा दिन्छु, हेर्नु मलाई त राहु र केतुले एकैपल्ट छोयो क्या।
ए, पैसा ए,
अँ ल ल, कस्तो कन्जुस भयो, अर्को पनि पैसा ल लिनु ल, प्लिज हेरिदिनु बाजे।